साथीहरू, यस्तो पनौती ठाउँ आइपुग्यो नि बिहान बिहानै। अब यो यहाँ तपाईँ जहाँ जाने हो त्यहीँदेखि आइरहेको छु। ए लडो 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 लडो, के गरे हो? मोडिफाई सोडिफाई पनि हानिसकेको छ नि त होइन? हेस साथीहरू, फाइनली मैले चाहिँ खाजासाजा पनि खाएँ। त्यस पछाडि अब 7 राइड बाँकी रह्यो।
चाहिँ अब मेन चाहिँ कुशल भएर होला, मलाई भन्दा नि अब कुशललाई चिन्छ धेरै जस्तो।
अँ, त पागल हो। यस साथीहरू, good morning, welcome back to another daily vlog. So this is next day, next vlog चाहिँ आज दामी पारामा चाहिँ साथीहरू होइन, इनड्राइभ प्लस याङ्गो भ्लग आउँदैछ साथीहरू। आजको टोटल इन्कम कति हुन्छ होइन, मैले चाहिँ 17 राइड गोल सेट गरेको छु इनड्राइभमा र याङ्गोमा, अनि 15 बाँकी छ, 2 राइड चाहिँ हानिसकेँ साथीहरू होइन। स्टिल राइट now छु, अहिले मैले गरेको चाहिँ छैन इनड्राइभ चाहिँ। इनड्राइभ पनि हेर्नुपर्ने हुन्छ साथीहरू यहाँनिर चाहिँ होइन, लाग्दैन कि हतपतै याङ्गोमा। अहिले चाहिँ म काठमाडौँको बिचमा चाहिँ तपाईँको लाजिमपाट भन्ने ठाउँमा छु नि त। यहाँ चाहिँ रिक्वेस्ट नै आउँदैन क्या साथीहरू, यार गाह्रो हुन्छ। अब त्यही भएर इनड्राइभ पनि हेर्नुपर्ने हुन्छ साथीहरू होइन। आजको टोटल इन्कम कति हुन्छ सम्पूर्ण डिटेल्स तपाईँहरूलाई है त। साथीहरू, यस्तो पनौती ठाउँ आइपुग्यो नि बिहान बिहानै। अब यो यहाँ टिपै लाग्दैन यार साथीहरू, के गर्ने होला, गाह्रो भयो गाह्रो हो। साथीहरू, अहिले म जहाँ जाने हो त्यहीँबाट लिन आएर छु कि यो मान्छेलाई हाम्रो सर पर्नुपर्छ होइन। जता जाने हो त्यतै आइपुगियो होइन। सरलाई लिनु लास्ट टाइम मेहनत गरेर आइयो नि सर, तपाईँलाई लिनु लास्ट टाइम मेहनत गरेर आइयो क्या म। तपाईँ जहाँ जाने हो त्यहीँदेखि आइरहेको छु। हजुर, अँ म त उताबाटै आइदिएको नि डाइरेक्ट, ठ्याक्कै त्यही चोकमै पनि आइपुगिरहेको थिएँ, रिक्वेस्ट पनि आइदियो के। यस्तो हेर्छु बराबरी छ, लिनु जानु पनि त्यहाँ, यता आउनु अनि यसै बढिदिइहालेको फेरि के चाहिँ छ त भनेर। के गर्ने हो र सर त्यहाँ चाहिँ? त्यहाँ त केही कलेजहरू छ र? ए के भनेपछि डक्टर टिचिङको लागि? ए लडो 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 लडो, के गरे हो? उठाइदिउँ उठाइदिउँ, लडो लडो लडो, उठायो उठायो ल। ए हे हे हे, बिस्तारै बिस्तारै, कस्तो आयो पढ्नु थालेको चाहिँ? ए भनेपछि डक्टर भइसक्यो अब। अब के डक्टरको लागि फाइनल? ए भनेपछि अब यो फाइनल एक्जाम पछि सरलाई पनि टिचिङमा डक्टरको रूपमा देखिन पाइने भयो है। ल है सर, अब हामी टक्क सेवाग्राही भएर आउँछौँ होइन। यसो पठाउमा गयो बसेको थिएँ, दाजुलाई हेरिदिनु पऱ्यो भने यसो राम्ररी हेरिदिनु होला, भेट भइहालेछ भने हाम्रो है। अब हामी त पढ्ने बेला सेवा दिँदै ठिक भयो सर। ओहो, मोडिफाई सोडिफाई पनि हानिसकेको छ नि त होइन? के आफैले हानेको कि यस्तै लिएको?
हानेको नि।
ए ल सही हो सही हो, कडा छ। गाह्रो भयो नि त हौ, ग्यास पैसै भएन यार, पेट्रोल हालौँ भनेको, राइडर पनि भेट्दैन यार यति बेला। कस्तो बिरमाइलो भयो भने मलाई। अब कता पार्किङ गर्नु, नो पार्किङ छ सबैतिर। छे, ग्यास पैसै भएन नि त यार, पेट्रोल हाल्नुपर्ने। हे साथीहरू, फाइनली मैले चाहिँ खाजासाजा पनि खाएँ। त्यस पछाडि अब 7 राइड बाँकी रहिरहेछ होइन। त्यस पछाडि ट्याक्क राइड लिनुपर्ने हुन्छ झ्याप्प लाएर। यो कता यो जिब्रो हाइवेको यो रिक्वेस्ट आउँछ यार, यत्रो टाढोको यार, अझै 7 राइड बाँकी छ नि। यतातिर गएर के गर्नु होइन साथीहरू, गाह्रो हुन्छ नि त। ल अब टिप लाग्छ नि भेट्छु त। साथीहरू फाइनली म चाहिँ टिप लिन जाँदैछु साथीहरू, गुन्डोर्नु फोन सोन गरेको छैन, क्यान्सल पनि हुनसक्छ होइन, टाढो छ नि त, अनि क्यान्सल गरे पनि गरोस् भनेर चाहिँ फोनै नगरी हिँडेको के साइको झ्याप्पै। के साह्रो हो याङ्गोले त यार साथीहरू, टाढो टाढो मात्रै दिन्छ के टिपहरू पनि। मेरो अझै 7 टिप योसँग 6 टिप बाँकी हुन्छ अझै। टाइमले आज 3 बज्न आँटिसक्यो साथीहरू, घन्टी पनि बज्दैन साइको मेरो भएको के हो के हो या। गाई चाहिँ अहिले के हो भनेदेखि ठ्याक्क मेरो चाहिँ अब यो के भने ठ्याक्क मेरो टिप पुग्यो नि त, अनि त्यही दाइलाई चाहिँ फेरि यता चक्रपथ पनि कहाँदेखि भनेपछि मैले लिएको चाहिँ कुपन्डोलबाट, अनि कुपन्डोलबाट चाहिँ यता पुरानो बानेश्वर लिएर आएको, फेरि पुरानो बानेश्वरबाट चाहिँ यता चक्रपथ आउने भन्नु थाल्यो। अनि मेरो त दाइ मेरो राइड पुरा भइसक्यो, अब मेरो त अफलाइन मात्रै हुन्छ भने, अनि अफलाइन हो भने हुन्छ भन्नुभयो, अनि ओके भनेर चाहिँ दाइले चाहिँ हेर्नुभएछ, याङ्गोकै प्राइस हेर्नुभएछ कि 113 रुपियाँ आएको रहेछ। अनि 113 रुपियाँमैको हिसाब गरेर चाहिँ आउनु खोज्नु भएको रहेछ। अनि 113 रुपियाँमा त अनि कहाँ त्यत्रो 7.5 8 किलोमिटर थियो नि त, अनि त्यत्रो टाढो त कहाँ आउनु मिल्दैन नि। अनि याङ्गोको रेटमा त्यो अफलाइन गर्न थाल्यो भने त गाह्रो हुन्छ, त्यही भएर अनि दाइलाई भने ए मलाई घाटा पनि भन्दै थियो, घाटा त कहाँबाट हुनु होइन। सो साथीहरू त्यस्तो भएपछि चाहिँ याङ्गोको रेटमा त्यो अफलाइन गरेर त अनि हाम्रो पेट्रोल कता हो? हजुर ए हो बस्नु ल, ए हजुर नम्बर चाहिँ फरक छ। हस् हस् ल। गाह्रो छ गाह्रो। ग्याङहरू म चाहिँ फाइनली यता गणेशस्थानतिर मस्त घुम्दैछु साथीहरू होइन। राइट साइड छैन, बल्ल बल्ल एयरपोर्टबाट 190मा आइदिएको। अब यहाँबाट चाहिँ ब्याट्री पनि डाउन हुन आँट्यो, अब चाहिँ घरतिर पनि जानुपर्ने हुन्छ जस्तो लागिरहेको छ यार यतातिर। यस ओके गाइस, मेरो चाहिँ फाइनली लास्ट टिप लिनु जाँदैछु साथीहरू होइन। अब यता आफ्नै रुमतिर जाने टिप पायो होइन, ट्याक्क यतै कतै छन्। पूर्ण कतै हो तपाईँ हो कि के हो? पूर्ण तपाईँ हो होइन? ठ्याक्क लोकेसन त यहीँ छ त। ल साथीहरू अब मेरो लास्ट राइड चाहिँ यहीँ छ होइन, यहाँदेखि चाहिँ रुमतिर चलिदिनु पर्ने हुन्छ लिएर। पूर्ण
ए
ल बसौँ।
लेट भयो क्या हो?
हजुर
लेट भयो क्या हो?
पूर्ण
लगाएको केटा
जानुहोस् बाजे। ल साथीहरू अब म चाहिँ पिकअप भइसक्यो होइन।
ब्रदर उडाउनु हुन्छ क्या बाइक त?
आहा कहाँ नि कति दिनभरि गुडाएको अब उडाउँदै लाने हो नि त होइन र,
सही हो सही हो।
कति गुडाइराख्नु त भनेर। लामा के गरौँ यस्तो यो।
के गरे अघि यहाँ माथि यार धन्नै बोर्डले हानेर माथि यार।
गोरुले?
बोर्डले क्या यस्तो अब यो यस्तो टाँसेको बोर्डहरू हुन्छ त, यात्त लाएर खसाइदिँदा न मान्छे उहाँ देखा हो कि नदेखा हो?
अँ ए
ए बाइकमै थियो क्या,
ए अँ
बाइक चढ्दै थियो हामी। ल
ए भ्लग पनि गरिन्छ
तपाईँले अब उयो भिडियोहरू कमेडी भिडियोहरू बनाउँछौँ हामी युट्युबमा होइन, तपाईँले त्यो पागल हो भनेर सुन्नु भएको छ?
अँ अँ
त्यो हामीले बनाएको हो क्या, कुशल चिन्नुहुन्छ होला त, भर्खरै त्यहीँबाट आएको।
अँ ए
अनि म चाहिँ म्युजिकतिर लागेँ होइन, अब कमेडियनबाट बिस्तारै म्युजिकमा लाग्नु पर्छ।
अँ अँ
अनि त्यो तिमी किन यस्तो सुन्नुभयो होला नि ब्रदर, त्यो चाहिँ मैले आफै बनाएको हो, तर त्यो भाइलाई भन्न दिएको क्या।
अँ ए
त्यो कुशल टिएमजेड सर्च गर्नु दाइ सबै आउँछ, अहिले पनि त्यसमा छ, म पनि छु अहिले पनि।
ए ल ठिक छ ठिक छ।
खासै अब मेन चाहिँ कुशल भएर होला मलाई भन्दा नि अब कुशललाई चिन्छ धेरै जस्तो।
अँ त पागल हो भाइ।
त्यो त मेरै सानले बनाएको डायलग हो दाइ। अब त्यो भिडियो चाहिँ अब हामी सुटिङ गरेर हिँड्दाखेरि अब बाटोतिर हिँडिरहन्थ्यो, अनि यसो अब त्यही चुरोटै खानेहरू केटाहरूसँग हिँडिरहन्थ्यो, अनि दाइ मलाई नि यसो सुटिङतिर हाल्नु न भनेको अब एक दिन भेट्यो हाल्यो सुटिङमा।
ए अँ अँ अँ
अनि हामीले यसो सोचेँ यो भाइलाई यस्तै डायलगहरू हाम्रो लाउनुपर्छ भनेर लगायो होइन।
अँ
त्यसपछि त त्यो भिडियो हालेको भाइरल गएको थियो। अगाडिदेखि नै भाइरल चाहिँ हामी ओभरै थियो होइन दाइ।
अँ
त्यो ट्रिपी भाइ भन्दा पनि सुन्नुभयो होला त, ट्रिपी भाइ चाहिँ सुन्नु भएको छैन होला।
अँ ओके। अँ अलिक। ए यति हालिदिएको, ल धन्यवाद छ है त।
हजुर खुसी लाग्यो हजुर जस्तो मान्छेहरू।
ओके साथीहरू, फाइनली दामी भ्यू चाहिँ कडा देख्दो रहेछ यहाँबाट होइन। ए साथीहरू, अब चाहिँ म रुम जानुपर्ने हुन्छ दामी पारामा होइन। ल साथीहरू, अब युट्युबबाट पनि हुन्छ, गर्नु सक्यो भने होइन। त पागल हो भन्ने एकजना भाइ भाइरल थियो नि त, अनि त्यो भाइकै साथीहरू रहेछ, टिमहरू रहेछ भनौँ न। ल साथीहरू, अब म चाहिँ रुम जानुपर्ने हुन्छ। अनि आजको मेरो टोटल इन्कम चाहिँ 2K मात्रै भयो साथीहरू है। अनि या तपाईँहरू पनि कोही इन्ट्रेस्टेड युट्युब खोल्ने मन गर्नु छ भने गर्नु होला साथीहरू, हुन्छ है। कमाइ चाहिँ बवालै हुन्छ नि साथीहरू। म पनि महिनाको 50-60 लाख कमाउँछु यार। अब ल साथीहरू, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला होइन। त्यही भन्दै अब भोलिको भ्लगमा भेट्नुपर्ने हुन्छ दामी पारामा है त साथीहरू।